बिग्रिया, सर्भिस चार्ज माग्न पनि मिल्दैन हैन। ल है, आज चाहिँ अब सालबन्दीतिर एउटा फ्रिज बिग्रेको छ, हेर्न आउनुहोस् न भनेर कल गर्नुभएको छ एकजना साथीले है। आज चाहिँ सालबन्दीतिर गइन्छ होला, यसो के भएको छ थाहा छैन, तर सामान त बोक्नै पर्यो। सालबन्दी भनेको टाढा छ, गएर आउन पनि निकै टाइम लाग्छ है। यस्तो लगाएर अब बाटो गर्नु पर्ला अनि त सबै सबै अनि भ्याकम पम्प भारी छ। जङ्गलको बिचमा आइपुग्यो है, जङ्गलको बिचमा कुकुर पनि दुई दुईवटा रहेछ हुने, बाफ्रे टोक्छै क्या हो खान्छै क्या हो। यस्तो दामी ठाउँ रहेछ, कति राम्रो। यहाँनिर फ्रिज बनाउन आइपुग्यो। दुईवटा ओभरलोड खाइदियो मेरो है। लास्टमा कम्प्रेसर बिग्रेको रहेछ, दुईचोटि कुदेर आउनु पर्यो। दुईवटा सर्ट, कम्प्रेसरै सर्ट छ, यो दुइटै खाइदियो। यस्तो पनि हुन्छ कहिलेकाहीँ। लाग्यो साथी, अब कम्प्रेसर बोकेर काम त भएन, अब कम्प्रेसरै बिग्रिएर रहेछ फ्रिजको। अब कहिलेकाहीँ खाली हात पनि जानुपर्छ होइन त। अब कम्प्रेसरै बिग्रिया, सर्भिस चार्ज माग्न पनि मिल्दैन होइन। गाह्रो छ साथी हो, आज खाली हात यस्तै हो गर्दै जाँदाखेरि होइन। यो ठाउँमा पनि आइयो नि त, यस्तो राम्रो गाउँमा। फेरि अरू अरूको बिग्रियो भने आउनुपर्छ, ठाउँ देखियो। कहिलेकाहीँ खाली हात पनि हिँड्नुपर्छ साथी हो। कहिलेकाहीँ गाडीको तेल जलाएर भए पनि हिँड्नुपर्छ है। चट्ट लाएर अब ठिकै छ, कभी कभी होता है ऐसा भने जस्तो अब लागिन्छ सरर।